दुर्गा प्रसाई प्रहरी हिरासतमा, घरमा प्रहरीको छापा।
पक्राउ गरेको विषयमा।
पक्राउ गरेको विषयमा अब यो खोइ के भन्नु यो मुद्दै के हो के हो मैले बुझेकै छैन मुद्दा।
नागरिक बचाउ दलका संयोजक दुर्गा प्रसाई पक्राउ परेका छन्। प्रहरीले उनलाई मंगलबार बिहान पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेको छ।
यता बाटो बाटो।
प्रहरीको 17 जनाको टोलीले मंगलबार बिहान 10:30 बजे प्रसाईको घर पुगेर खानतलासी गरेको थियो। प्रहरीले प्रसाईको पक्राउपछि भारतसँग जोडिएका नाकासँगै सामाजिक सञ्जालमा साइबर निगरानी बढाएको बुझिएको छ। प्रसाईले मङ्सिर 7 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका थिए। त्यसका लागि भारतबाट मान्छे ल्याउने आशंका गर्दै सीमामा निगरानी बढाइएको हो। प्रहरीले हिरासतमा रहेका प्रसाईलाई भेट्न दिएको छैन। प्रहरीले पक्राउ गरेको विरोधमा नागरिक बचाउ दलले आजबाट संघर्षका कार्यक्रम थालिने घोषणा गरेको छ। दिउँसो 1:30 बजे जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने तयारी गरिएको छ। 5 दिनमा भ्रष्टाचार हटाउँछु भन्ने प्रधानमन्त्री सुशीला कार्कीले 67 दिन बित्दा पनि कुनै पनि काम गर्न नसकेको भन्दै आलोचना हुन थालेको छ। हिजो रासोपा सभापति रवि लामिछानेलाई राति किन समातेको भनेर प्रश्न सोध्ने कार्की सरकारले अहिले आफै प्रसाईलाई पक्राउ गरेको भन्दै उनको आलोचना भइरहेको छ।
हजुर नमस्ते।
यो पक्राउको विषयमा के भन्छ दुर्गा सर? पक्राउको विषयमा के भन्नुहुन्छ?
के को विषयमा?
पक्राउ गरेको विषयमा।
पक्राउ गरेको विषयमा अब यो खोइ के भन्नु यो मुद्दै के हो के हो मैले बुझेकै छैन मुद्दा। भाइ छ नि होइन, त्यो भाइलाई एउटा कुरा छ, तेरो हाम्रो त्यो भाइ छ नि हो एकजना खालि होइन हान्ने होइन हौ, कहाँको हान्ने। अब यहाँ सुन्नु न, कुरा के हो भन्दाखेरि जति कुरा गरे पनि नि
कन्क्लुजनमा एउटा त आउनै पर्छ है।
अब एउटा कि विद्रोह रोज्नु पऱ्यो कि जनमत सङ्ग्रहमा जानु पऱ्यो, किनभने भाँडभैलो त सबैले गरेकै हो त, यिनीहरूले नै गरेको, पहिला दलले गरे, अहिले आएर यिनीहरूले गरे।
गरेको हो, गरी नै हुने भयो।
यिनीहरूले गरिसकेपछि दुईवटा बाटो हो, कि एउटा विद्रोहको बाटो हो, कि त आन्दोलनमा जानु पऱ्यो कि त जनमत सङ्ग्रहमा जानु पऱ्यो, अरू बाहेक के छ त? दुईवटा कुरा त हो नि। कि हामीलाई जा त आन्दोलनमै जा भन्नु पऱ्यो प्रधानमन्त्रीले, होइन भने क्याबिनेट राखेर मिटिङ गरेर होइन ल जनमत सङ्ग्रहमा जाउँ नि त, फागुन 1 गतेको, फागुन 21 गतेको जुन चुनाव छ नि त्यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, अनि त्यस पछाडि जनताले के चाहन्छन्। हिजो हेर्नुहोस्, हिन्दू धर्म हटाउन पनि राजालाई थाहा थिएन, जनतालाई थाहा थिएन, राज संस्था हटाउँदा पनि थाहा थिएन नि त, त्यो म्यान्डेटै थिएन, कहाँबाट आयो होइन। त्यसले गर्दाखेरि त्यहीँदेखिको अमिलोपन हो यो, त्यहीँदेखि जनता रुष्ट थिए। आज तपाईँले के बुझ्नुहोस् भने अरू भनेको त्यस्तै हो, प्रधानमन्त्रीले स्पेसल यस्तो बुझ्ने, फेरि न्यायाधीश भनेको के हुन्छ तपाईँले बुझ्नुभएको, नैतिकतामा बस्ने चिज हो नि त। अब उहाँको नैतिकता रहेछ त, अहिलेको न्यायाधीशकै प्रधानमन्त्रीको नैतिकता रहेछ त। एक दिन अगाडि 24 गते त्यो भन्ने, 27 गतेदेखि चुप लागेर हात बाँधेर बस्ने, खोइ के गर्नुभयो त? कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुभयो? एकजनालाई सक्नुभयो? उहाँ त के भन्नुहुन्छ अहिले, म चुनावभन्दा अर्को चुनावै गराउने हो भने त केपी ओलीले गराइहाल्थ्यो नि, एकछिन केपी ओलीले गराइहाल्थ्यो नि चुनाव, हो कि होइन? अनि चुनावै गराउन आएको हो त, होइन नि त। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भनेदेखि अब भएभरको दल दर्ता भयो, हेर्नुहोस् है, यो साल झन्डै 100वटा दल दर्ता भयो, अनि मान्छे जति यति यति छन्, दल चाहिँ मान्छेभन्दा धेर भइसक्यो, अनि कसलाई भोट हाल्ने? अनि दलको विकल्प त दल होइन। त्यही भएर म त छैन, म त कुनै दलमा अध्यक्ष पनि छैन, होइन होइन, संरक्षक केही पनि होइन म। ल ल, अनि खोइ यो भाइ खोइ यहाँ ए यहाँ आउन भाइ, यहाँ आउन, तिमी चाहिँ, तिमीसँग चाहिँ साथी हो, ल अब यहाँ आऊ, यहाँ आउन अब, यहाँ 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 ल हेर्नुहोस्, उनीहरूको समस्या सुन्नुहोस्। अहिले देशको स्थिति यही हो। आऊ छोरी, के भएको भन्नु त? मम्मी कहाँ बितेको?
इराकमा हत्या भएको।
अनि कहिले भएको?
नोभेम्बर 10।
नोभेम्बर 10 भनेपछि त आज कति हो? सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, आज कति दिन भयो? 7 दिन भयो। अनि ल्याउने पहल कसैले गरेन?
हत्या भएको अरे।
हजुर हेर्नुहोस् त, भनेपछि नेपालीको हालत यस्तो छ। तपाईँलाई मैले त्यही भने नि, हामी नेपालीहरू, अब यिनको आमा होइन, ल हेर्नुहोस् त, कमाउन गएको हत्या भयो, के हुन्छ यो परिवारको? अब यो सरकार खोज्न छोडेर यहाँ दुर्गा प्रसाईलाई खोज्दै आयो होइन, ल्याइदिन्छ भनेर होइन। भनेपछि सरकार कस्तो रहेछ यहाँ? अनि एउटा सरकार त यहाँ रहेछ त, बुझ्नुभयो कि? ल ठिक छ, म सहयोग गर्छु होइन।
हामीलाई लास मात्रै होइन कि त्यो अब जुन हत्या गरेको मान्छे त त्यो मान्छे पनि अगाडि आउनु पर्यो। उहाँ अब थुन्याखा के अरे थुन्याखा भने थुन्या चाहिँ छैन, हामीलाई थाहा छैन नि होइन। अब हाम्रो लास उता
देख्नुभयो कि नेपालीको स्थिति?
त्यो मान्छेलाई थुन्याखा समातेखा भनेको छ, देखेको छैन।
अस्तिको दिन युएईमा मरेको ल्याउन नसकेर अस्तिको दिन भन्ने होइन, त्यो पनि आत्महत्या नै गरेको। तपाईँ पनि आउनु भएको थियो होला त्यो दिन होइन। अब टिकटक लाइभ गरेर मरेको, आत्महत्या गरेको कुवेतमा आउँदैछ होइन, ल्याउँदैछ अहिले हाम्रो टिम लगाएर। हेर्नुहोस् यस्तो छ। अनि यो यही स्थितिको विषयमा मैले बोल्दाखेरि अब मलाई माफिया भन्छ। अनि यो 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 त भएन नि भाइ। हो त्यो भाइ कहाँ छ?
त्यो मान्छेले आफैले मारेर आफैले यहाँ भिडियो पठाएको त्यो मान्छेले।
बहिनीलाई कतिको सहयोग उहाँलाई कतिको सहयोग गर्नुहुन्छ तपाईँले?
मैले त अब अहिले पहल गरेर ल्याउन लगाइहाल्छु नि, त्यो त मैले गर्छु भनेपछि गर्छु। म मेरो बोली के हो भने नि, म हुन सक्ने कुरा गर्छु, हुन नसक्ने कुरा गर्दिनँ। अब म पहल गर्छु, मेरो मान्छे लगाउँछु, दुबईमा छ, त्यहाँबाट पठाएर ल्याउन लगाउँछु। कुरो बुझ्यो होइन? मेरो काम भनेको के हो भन्दाखेरि यस्तै सहयोग गर्ने हो, बुझ्नुभयो कि? ल तिम्रो के छ अरू सरकारलाई के छ भन्नु? सरकारलाई
जसरी भए नि त्यो मान्छेलाई नि सख्त कारबाही हुनु पर्यो।
त्यो मान्छेलाई पनि कारबाही हुने,
जसरी मेरो मम्मीलाई मारेको छ त्यसरी मर्नुपर्छ त्यो मान्छे।
नेपाल सरकारलाई भन क्या,
हाम्रो अगाडि
अब म त सरकार होइन।
मेरो टिकटकमा मलाई फ्रेन्ड गरेर उसैले मारेर भिडियो गरेर अनि मलाई नै पठाएको। हेर्नु त दिदी, मलाई त हेर्नु त दिदी, तपाईँले चिन्छ।
त्यो मोबाइल देखाइदिएन।
त्योभन्दा पनि अहिलेको सरकार त महिला प्रधानमन्त्री हो नि त, कमाउन गएको चेली आफ्नो लास लिएर आउनु पर्यो यहाँ भनेर सरकारसँग तपाईँले भन्नु
त्यो मान्छेले
यहाँ मिडियालाई देखाइदिनु ल।
अनि कस्तो आँटले उसकै मोबाइलले भिडियो गरेर अनि मलाई पठाएको।
6 महिनासम्म रुममा थुनेर केही खानु नदिकन लास्ट भएपछि चाहिँ अनि त्यो मान्छेले मारेछ।
मारेर
टाउकोबाट गिदी सिदी सबै निकालेर अनि मारेर अनि भिडियो पठाएको।
इराकमा।
यो मान्छे चिन्नुहुन्छ?
नेपाली नै हो,
त्यो मान्छे कत्रो हिम्मत हेर्नु त त्यो मान्छे। त्यसलाई पनि फाँसीको सजाय हुनुपर्छ कि त्यस्तोलाई त। भोलि त्यसले अर्कोलाई पनि गर्छ नि, गर्दैन?
त्यसले अरू कतिवटा गरिसक्यो होला।
गरिसक्यो होला। रामेछापको रे, रामेछापको काम के अरे के अरे नाम रे? नाम के हो रे?
सानु तामाङ भन्छ भन्न चाहिँ अब
खै के तामाङ रहेछ, रामेछापको रे यो मान्छे। हेर्दा पनि चोर गुन्डा हत्यारा जस्तै छ फेरि मान्छे हेर्दा पनि।
हजुर।
मलाई टिकटकमा फ्रेन्ड गरेर अनि टिकटकमा पठाएको। अलिक स्लो छ कि मेरो मोबाइल यो।
ओरिजिनल त्यहाँ छ, अर्को चाहिँ
ओरिजिनलबाट देखाइदिनु।
नि ओरिजिनलबाट देखाउँछु भनेको एकदम यहाँ छ कि मेरो यो ओरिजिनल एकदम स्लो छ नि त।
ओरिजिनलबाट हेरौँ।
टिकटकबाट चाहिँ तान्न नमिले हामीले, अनि त्यहाँबाट यता रेकर्ड गरेर राखेकोहरू चाहिँ छ फेरि मोबाइलबाट। हजुर, तान्नै मिल्दैन रहेछ, म्यासेजमा पठाएको रहेछ। अनि अर्को त्योभन्दा नि धेरै डेन्जर डेन्जर भिडियोहरू चाहिँ टिकटकले अटोमेटिक फाल्दैन, नत्र त्योभन्दा नि डेन्जर डेन्जर भिडियोहरू चाहिँ हाल्दैन।
कतिवटा म्यासेज
छैन सरकार देशमा।
गिदी सिदी सबै निकालिदिएको। फेरि हेर्नु
चाहिएको छ हाम्रो देशमा हामीलाई।
टिकटकले यो गिदीहरू निकालिदिएको, युनि सुनि सबै फुटाइदिएको चाहिँ यो चाहिँ मलाई तान्नु पाएन कि।
टिकटक कम्युनिटीले डिलिट हानिदियो।
यो तिनवटा तान्नु बेलामा यो चाहिँ तान्नै भ्याएन, फालिदिइहालिसकेछ। दाँत सब झारिदिएको छ।
अनि यो भिडियो लिएर प्रहरी चौकीतिर जानुभयो?
गएको, जिल्लाले हामीले सक्दैन यो रे।
जिल्लामा गएको थियो सर।
हेर्नु यो, तर एकदम स्लो छ कि मेरो यो मोबाइल। अनि
अरू पनि छ सर, दुईटा भिडियो छ।
लाइट बनाउनु
मान्छे यही हो, हेर्नु, मान्छे यही हो, यही मान्छे हो, यही केटा हो। हेर्नु, 7 वर्षसम्म सँगै बसेर अनि अहिले लास्टमा आएर मारेको यो
के अरे
कहाँको रे?
हेर्नु।
मेरो हेर्न एकदम स्लो छ कि।